जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र यस भिडियोमा हामी विशेष गरिकन विश्वासीहरूले जाँड रक्सी खान मिल्छ कि मिल्दैन, अथवा विश्वासीहरूले चुरोट खान मिल्छ कि मिल्दैन, अथवा विश्वासीहरूले अरू जति पनि मताउने कुराहरू छ त्यो खान मिल्छ कि मिल्दैन, हामी बाइबलले यस विषयमा के भन्छ हामी त्यो बारेमा हेर्नेछौँ। र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र तपाईँले पहिलोचोटि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर यो सेवाकाईमा सहभागी पनि बन्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। विश्वासीले रक्सी खानु मिल्छ कि मिल्दैन भन्ने धेरैजनाको प्रश्न हो। कति खाने मानिसहरूले बाइबलको कुनै एउटा खण्ड देखाएर अब चाहिँ खानु मिल्छ भन्ने कुराहरू पनि गर्छन्, तर बाइबलले हामीलाई काहीँ पनि खानको निम्ति भने अनुमति दिएको छैन। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, त्यो दिन हामीले पवित्र आत्मा पाएका छौँ अथवा पवित्र आत्माको छाप पाएका छौँ। जब हामीले पवित्र आत्माको छाप पाएका छौँ भने तपाईँ र ममा चाहिँ पवित्र आत्माको फलहरू चाहिँ देखिनुपर्छ। र पवित्र आत्माको फल देखिनु भनेको चाहिँ हामीले संसारको कुरालाई त्यागेर हामी फेरि परमेश्वरको आत्मिकी कुरामा हामी आएका छौँ भन्ने कुराको प्रमाण चाहिँ हामीले ख्रीष्टलाई पाइसकेपछि जब हामी नयाँ जन्म पाउँछौँ त्यसपछि चाहिँ देखिनुपर्छ। र जब तपाईँ र मैले पवित्र आत्मा पाउँछौँ, पवित्र आत्माको कामहरू हाम्रो जीवनमा देखिनु पर्दछ। भनेपछि जब हामी नयाँ जन्म पाउँछौँ, जुन कुरा परमेश्वरले घृणा गर्नुहुन्छ त्यो कुरालाई हामी घृणा गर्छौँ र जुन कुरालाई परमेश्वरले प्रेम गर्नुहुन्छ हामी त्यो कुरालाई प्रेम गर्छौँ। भनेपछि परमेश्वरको वचन अनुसार हामी जीवन जिउँछौँ। अब रह्यो रक्सी खान मिल्छ कि मिल्दैन। यदि कोही व्यक्ति परमेश्वरबाट जन्मेको अथवा पवित्र आत्माबाट जन्मेको हो भने उसले संसारको कुरालाई घृणा गर्छ। र हामीले याद गर्नुपर्छ कि जब हामी रक्सी भन्छौँ, रक्सी भन्ने कुरा चाहिँ नसाको कुरा हो, यसले मात्ने कुरा हो। र बाइबलले हामीलाई बताउँछ कि हामी चाहिँ दाखमतले अथवा रक्सीले मात्ने होइन, तर पवित्र आत्माले चाहिँ भरिपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले चाहिँ बताउनुहुन्छ। भनेपछि हामीलाई यहाँनिर मात्ने कुराको विषयमा होइन, तर पवित्र आत्माले भरिपूर्ण हुने र उहाँको महिमा गर्ने कुराको विषयमा चाहिँ यहाँनिर बताएको भनेर हामी थाहा गर्न सक्छौँ। ख्रीष्टलाई पाउनुभन्दा अगाडि तपाईँले सायद रक्सी खानुभएको होला अथवा चुरोट पिउनु भएको होला, तर ख्रीष्टलाई आफ्नो जीवन दिइसकेपछि चाहिँ अब मैले कसरी रक्सी खाने, मैले कसरी चुरोट पिउने, के बाइबलले बताएको छ कि छैन भन्नेतिर हाम्रो दिमाग जानु हुँदैन, हाम्रो प्रश्न चाहिँ त्यो हुनु हुँदैन। तर हामीले ख्रीष्टलाई आफ्नो जीवन दिइसकेपछि चाहिँ म मेरो जीवनबाट कसरी प्रभुको महिमा गर्न सक्छु, अथवा जुन उद्देश्यले परमेश्वरले मलाई बोलाउनु भएको छ त्यो उद्देश्य म मेरो जीवनबाट कसरी पुरा गर्न सक्छु, अथवा म मेरो जीवनबाट परमेश्वरको महिमा कसरी गर्न सक्छु, त्यो चाहिँ हाम्रो प्रश्न हुनुपर्छ र त्योभन्दा अर्को प्रश्न होइन। ए बाइबलमा त यहाँनिर रक्सी खानु भनेको छ, यो पद अनुसार म खान सक्छु अथवा परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि म खाए पनि, त्यो खालको दिमाग चाहिँ हाम्रो हुनु हुँदैन। किन भन्दाखेरि यदि हामी साँचो रूपमा परमेश्वरबाट जन्मेको हो भने जुन कुरा परमेश्वरले घृणा गर्नुहुन्छ त्यो कुरालाई हामीले पनि घृणा गर्नुपर्छ र जुन कुरालाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो कुरालाई हामीले पनि प्रेम गर्नुपर्छ। यो चाहिँ नयाँ जन्म पाएको भन्ने प्रमाण पनि हो। त्यो कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ उहाँको महिमाको लागि हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। पावलले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ कि जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छ तिनीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। यदि म चाहिँ पवित्र आत्माको मन्दिर हो भने मेरो एउटै मात्रै उद्देश्य हो कि यो मन्दिरलाई चाहिँ शुद्ध राख्ने अथवा पवित्र राख्ने। यदि मैले रक्सी खाएँ, यदि मैले जति पनि संसारको जति पनि अनि संसारिक कुराहरू छ त्यो सबै खाएँ भने पक्कै पनि मेरो जीवनबाट परमेश्वरको महिमा म देखाउन सक्दिनँ। किन भन्दाखेरि यदि मैले रक्सी खाएँ भने मेरो बोली चाहिँ परमेश्वरको वचन अनुसारको बोली हुँदैन, तर मेरो बोली चाहिँ एकदमै घमण्डको हुन्छ, एकदमै स्वार्थपूर्ण भएर जान्छ, मेरो चेतहरू होसमा हुँदैन अनि म के के बोली पठाउँछु त्यो थाहा हुँदैन। र यदि त्यस्तो हो भने मेरो जीवनबाट परमेश्वरको महिमा भएन। तर परमेश्वरले मलाई बचाउनु भएको उद्देश्य त मेरो जीवनबाट परमेश्वरको महिमा होस् भनेर नै हो। र त्यसै गरी हामी कोही पनि व्यक्तिहरू संसारमा यस्तो कोही पनि छैन जो चाहिँ रक्सी खाएर हलेलुया भन्दैछ। त्यसै कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि यदि मैले यो पवित्र आत्माको मन्दिर यदि मैले यसलाई नराम्रो कुरा खाएर अशुद्ध बनाएँ भने म परमेश्वरलाई साँचो रूपमा आराधना गर्न सक्दिनँ अथवा उहाँको महिमाको काम गर्न सक्दिनँ अथवा उहाँलाई महिमा गर्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि बाइबलले हामीलाई यो मन्दिरलाई चाहिँ शुद्ध राख्नु भनेर बताएको छ। र रक्सी खाएर, चुरोट खाएर अथवा संसारिक जति पनि कुराहरू छ त्यो सबै खाएर कोही पनि मानिसले यो मन्दिरलाई चाहिँ शुद्ध राख्न सक्दैन। त्यो कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको एउटै मात्रै उद्देश्य चाहिँ परमेश्वरलाई महिमा गर्नको लागि हो र यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन।
यदि तपाईँलाई लाग्छ कि विश्वासी भएर रक्सी खानु कुनै समस्या छैन भन्नुहुन्छ भने म तपाईँलाई यहाँनिर तीनवटा प्रश्न गर्नेछु, यसको उत्तर तपाईँले आफै दिनुपर्नेछ। र पहिलो नम्बरमा रहेको छ कि के तपाईँले खाएको कुराले परमेश्वरको महिमा गर्दछ? तपाईँले आफै विचार गर्नुहोस्। जब तपाईँ खैनी चेपेको हुनुहुन्छ, जब तपाईँले चुरोट तान्दै हुनुहुन्छ, चर्चभित्र गएर चुरोट तान्दै खैनी चेपेर अथवा रक्सी खाएर गएर परमेश्वरलाई हलेलुया भन्न सक्नुहुन्छ त? निश्चय नै कसैले पनि सक्दैन। भनेपछि आफै विचार गर्नुहोस्, तपाईँले खाएको कुराले परमेश्वरको महिमा लिएको छ कि छैन? जब तपाईँ कोही व्यक्तिसँग बोल्नुहुन्छ रक्सी खाएर, अगाडि बसेको व्यक्तिलाई कस्तो खालको बास्ना जान्छ, कस्तो खालको गन्ध जान्छ, त्यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। यदि कोही भिडमा गएर तपाईँले चुरोट तानेर प्रभुको कुरा गर्नु भने के त्यहाँको मानिसहरूले परमेश्वरको महिमा गर्छन्? तर परमेश्वरको चाहिँ त्यहाँनिर निन्दा हुन्छ। त्यो कारणले गर्दाखेरि कोही पनि व्यक्तिले यदि उसले नराम्रो कुरा खाएको छ भने त्यहाँबाट उसले परमेश्वरको महिमा गर्न सक्दैन। र रक्सी खाएर अथवा चुरोट खाएर पनि हामी कहिले पनि परमेश्वरको महिमा गर्न सक्दैनौँ। अनि बाइबलले हामीलाई बताउँछ कि हाम्रो बोलीहरू पनि अरूलाई अनुग्रह मिल्ने खालको हुनुपर्छ। भनेपछि यदि कोही पनि व्यक्ति जसले रक्सी खाएको छ, चुरोट खाएको छ अथवा जति पनि नसालु पदार्थ प्रयोग गरेको छ, त्यो खाएर उसले कहिले पनि परमेश्वरको महिमाको कुरा गर्न सक्दैन। दोस्रो नम्बरमा रहेको छ, के तपाईँले खाएको कुराले तपाईँको आत्मिक जीवनमा कस्तो प्रभाव पारेको छ? जब हामी अशुद्ध कुरा लिन्छौँ, के हामी त्यो समयमा प्रभुलाई धन्यवाद दिन सक्छौँ? जब हामी रक्सी खान्छौँ त्यो बेलामा हामी के प्रभुलाई स्तुति प्रशंसा गर्न सक्छौँ? जब हामी चुरोट खान्छौँ, रक्सी खान्छौँ अथवा इत्यादि कुराहरू खान्छौँ, हामी के त्यो समयमा परमेश्वरसँग हाम्रो सम्बन्धलाई निर्माण गर्न सक्छौँ त? हामी निश्चय नै त्यो समयमा सक्दैनौँ। भनेपछि यसले तपाईँ र मेरो आत्मिक जीवनमा कुनै पनि फाइदा ल्याउँदैन। र जुन कुराले तपाईँ र मलाई परमेश्वरमा नजिक ल्याउँदैन अथवा जुन कुराले तपाईँ र मलाई परमेश्वरबाट टाढा राख्छ भने हामीले पनि हाम्रो जीवनबाट त्यो कुरालाई टाढा राख्नुपर्छ। जुन कुराले तपाईँ र मलाई परमेश्वरको नजिक आउन दिँदैन भने त्यस्तो कुरालाई हामीले टाढा राख्नुपर्छ, ताकि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरमा नजिक होस् र हामी उहाँको वचनमा र उहाँसँगको सम्बन्धमा चाहिँ हामी अझै गहिरेर जान सकौँ। र तेस्रो नम्बरमा रहेको छ, के तपाईँले खाएको कुराले क्रिस्चियन गवाईमा के प्रभाव देखिन्छ? हाम्रो जीवन चाहिँ परमेश्वरको निन्दा गर्ने जीवन हुनु हुँदैन, तर हाम्रो जीवनबाट परमेश्वरको महिमा देखिनुपर्छ। जब कोही व्यक्तिले तपाईँले रक्सी खाँदै गरेको देख्दछ भने उसको जीवनमा के असर पर्दछ? अथवा के त्यो व्यक्तिले साँच्चै नै तपाईँ चाहिँ ख्रिस्टमा जिउनुहुन्छ, के तपाईँ चाहिँ साँच्चै नै क्रिस्चियन हो भन्ने कुराको गवाई दिन्छ त? यदि कोही पनि व्यक्तिले चुरोट खाँदैछ, रक्सी खाँदैछ र उसले म क्रिस्चियन हुँ भन्छ भने ऊ त्यो व्यक्ति साँचो रूपमा क्रिस्चियन होइन। किन भन्दाखेरि उसले संसारिक कुरालाई अँगालेर कहिले पनि क्रिस्चियन हो भन्ने कुरा चाहिँ देखाउनु चाहिँ असम्भव नै हुन्छ। तपाईँ अशुद्ध कुराहरू लिनुहुन्छ र त्यसपछि तपाईँले के आफूलाई बताउन सक्नुहुन्छ कि म चाहिँ क्रिस्चियन हो, म चाहिँ परमेश्वरको डर भए मान्ने व्यक्ति हो भनेर के भन्न सक्नुहुन्छ त? तपाईँले कहिले पनि भन्न सक्नुहुन्न। जब हामी नसालु कुरा खान्छौँ, नसालु कुरालाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर नसालु कुराले चाहिँ हामीलाई कन्ट्रोल गरेको हुन्छ। भनेपछि हामीले त्यहाँबाट एउटा क्रिस्चियन गवाई चाहिँ हामी देखाउन सक्दैनौँ। भनेपछि जुन कुराबाट हामी ख्रिस्टको गवाई हामी दिन सक्दैनौँ, त्यो कुरालाई चाहिँ हामीले हाम्रो उपस्थितिबाट चाहिँ टाढै राख्नुपर्छ। हामीले तीनवटा बुँदाहरू हेरेका छौँ र हामी थाहा गर्न सक्छौँ कि जुन कुराले परमेश्वरको महिमा ल्याउँदैन त्यो कुरालाई हामीले टाढै राख्नुपर्छ र जुन कुराले परमेश्वरको महिमा ल्याउँछ त्यो कुरालाई हामीले अँगाल्नुपर्छ र प्रभुको महिमाको निम्ति हामीले जीवन दिनुपर्छ। धेरैजनाले पहिलो तिमोथी 5:23 पदलाई लिएर चाहिँ कतिजनाले रक्सी खानुहुन्छ, पावलले पनि तिमोथीलाई रक्सी खान लगाएको थियो भनेर चाहिँ धेरैजनाले भन्छन् र यो पदको आधारमा चाहिँ रक्सी खानुहुन्छ भनेर यो चाहिँ एउटा प्रमाणको निम्ति दिएको पद जस्तै धेरैजनाले भन्दछन्। तर वास्तवमा यसको कुरा चाहिँ बेग्लै नै छ। हामीले माथिदेखि पढ्दै आयौँ भने हामी थाहा गर्न सक्छौँ कि तिमोथीलाई चाहिँ पेटको समस्या थियो र पावलले भन्नुहुन्छ कि पानी मात्रै होइन तर कहिलेकाहीँ दाखमत पनि ल्याऊ अनि त्यो चाहिँ औषधिको रूपमा ल्याऊ भनेर चाहिँ पावलले तिमोथीलाई बताउँदै हुनुहुन्छ। अब हामी 2000 वर्ष अगाडि फर्केर जाउँ र त्यो समयको औषधिहरू के के हो त? हामीले यसो विचार गऱ्यौँ भने हामी थाहा गर्न सक्छौँ कि अहिलेको जस्तो तिनीहरूसँग सम्पूर्ण ट्याब्लेटहरू थिएन अथवा झोल दबाईहरू थिएन, सिरपहरू थिएन र तिनीहरूले चाहिँ घरेलु औषधिहरू प्रयोग गर्नु पर्थ्यो। र त्यो समयमा प्रयोग गरिने जुन दाखमत छ त्यो चाहिँ एक भाग दाखमतमा चाहिँ 20 भाग चाहिँ पानी मिसाउनु पर्थ्यो र जब तिनीहरूले 20 भाग पानी मिसाउँथे त्यसपछि मात्रै त्यो चाहिँ उनीहरूले खाने गर्दथे। तर उनीहरूले एक भाग दाखमत एक भाग पानी मिसायो भने चाहिँ ग्रिकहरूले चाहिँ त्यो समयमा त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ बार्बरियन भनेर पनि भनेका थिए अथवा तिनीहरू चाहिँ एउटा असामाजिक व्यक्ति हो भनेर पनि तिनीहरूले भन्न खोजेका थिए। त्यो कारणले गर्दाखेरि पावलले तिमोथीलाई चाहिँ अहिलेको जस्तो रक्सी पिउनु भनेर बताएको होइन, तर त्यो समयको रक्सी चाहिँ एउटा पानी नै हो, तर त्यो चाहिँ एउटा वाइन फ्लेभर भन्छौँ, त्यो वाइन फ्लेभर भएको पानी हो, तर त्यो चाहिँ धेरै मताउने खालको होइन, तर त्यो चाहिँ एक भाग दाखमतमा चाहिँ 20 भाग चाहिँ पानी मिसाएको। त्यो कारणले गर्दाखेरि पावलले चाहिँ त्यो कुरा भन्नुभएको र त्यो चाहिँ औषधिको लागि हो। र यदि पावल चाहिँ यो समयमा हुनुहुन्थ्यो भने उहाँले तिमोथीलाई चाहिँ आफ्नो पेटको निम्ति कहिलेकाहीँ दाखमत ल्याऊ भनेर उहाँले भन्नुहुने थिएन, तर आफ्नो पेटको निम्ति चाहिँ कुनै औषधि ल्याऊ भनेर चाहिँ उहाँले सायद भन्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले त्यो पदलाई चाहिँ यो चाहिँ रक्सी खान दिएको अनुमति पद हो भनेर चाहिँ हामी काहीँ पनि भन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि बाइबलले हामीलाई काहीँ पनि परमेश्वरको विरोधमा र बाइबलले हामीलाई काहीँ पनि दाखमत पिउनुपर्छ अथवा अशुद्ध कुराहरू पिउनुपर्छ भन्ने कुरामा काहीँ पनि हामीलाई अनुमति दिएको छैन। यदि तपाईँ विश्वासी हुनुहुन्छ र रक्सी खान मिल्छ कि मिल्दैन भनेर सोचिराख्नु भएको छ भने एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँको काम चाहिँ रक्सी खान मिल्छ कि मिल्दैन भनेर सोच्ने काम होइन, तर तपाईँले कसरी परमेश्वरको उद्देश्य पुरा गर्न सक्नुहुन्छ अथवा कसरी उहाँको महिमा काम गर्न सक्नुहुन्छ र कसरी उहाँलाई प्रशंसा गर्न सक्नुहुन्छ र कसरी उहाँको गवाहीको पात्र बन्न सक्नुहुन्छ त्यो कुरालाई फोकस गर्नुहोस्। यदि तपाईँले निश्चय नै त्यो कुरालाई फोकस गर्नुभयो भने निश्चय नै तपाईँको जीवनलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। संसारिक कुरामा हामी जस्तो सुकै थियौँ, हामीले मातेर हिँड्यौँ होला, हामीले हरेक प्रकारको कुराहरू खायौँ होला, तर जब हामी ख्रिस्टमा आएका छौँ भने तपाईँ र मेरो उद्देश्य चाहिँ प्रभुको महिमा हो र हाम्रो जीवन चाहिँ परमेश्वरको महिमाको निम्ति होस्। हुन्छ, यो भिडियो म यतिमै राख्न चाहन्छु र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र मण्डलीमा पनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि बाइबलीय सत्यता चाहिँ बुझ्न सक्नुभएको होस्। हुन्छ, अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।